सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म मन्दिका टार काठमाडौँमा आइपुगेको छु। यहाँ एकजना भाइ हुनुहुन्छ, भाइको अवस्था चाहिँ यस्तो छ। भाइको नाम चाहिँ चन्द्र साई हो। यो चाहिँ काठमाडौँको एउटा ठाउँमा चाहिँ ल्याएर राखिएको छ, संरक्षण गरिएको छ भाइलाई चाहिँ अहिले यहाँनिर। र भाइको परिवारमा कुराकानी गर्ने हो भने चाहिँ भाइको योभन्दा केही वर्ष अगाडि दाइ बित्नु भएको रहेछ। आमाको पनि ठुलो समस्या भइसकेको रहेछ। अहिले भाइ चाहिँ कति वर्ष लाग्नुभयो?
यो त 19 वर्ष जति भयो।
19 वर्ष लाग्नुभयो है।
21 वर्ष।
भाइलाई चाहिँ म यता फर्काइदिन्छु। यो अक्सिजन लगाएर यसरी राखिरहेको छ।
त्यो घाँटी नै भाँचेको।
यो घाँटी नै भाँचेको हो, उसो फर्किँदैन। ओहो हो,
घाँटी कम्मर सबै भाँचेको छ।
उसको चाहिँ यस्तो छ, यो खुट्टाहरू पुरै सुकिसक्यो, डाइपर लगाएर राखिरहेको छ। यो चाहिँ पिसाबको थैली चाहिँ राखिरहेको छ है। र उहाँको मान्छे चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई कुरा गर्नु। अब यहाँ केयरटेकर पनि खासै कोही नहुनु रहेछ। अनुहार चाहिँ यस्तो छ उहाँको। यो घाँटी पुरै भाँचेको सर?
घाँटी, त्यो घाँटीको नै भाँचेको छ, मेरुदण्ड।
तपाईँलाई थाहा भएको अलिअलि बताइदिनु न। चन्द्र साईको अवस्था चाहिँ यस्तो छ। अब उहाँको दाइ चाहिँ आउँदै हुनुहुन्छ। यो ट्र्याक्टरबाट लडिसकेपछि चाहिँ उहाँको गर्दन पुरै भाँचिसकेपछिको अवस्था हो। यो अक्सिजन लगाएर राखिरहेको हो यो।
अक्सिजन त लाउनु पर्दैन अहिले।
हजुर,
सास चाहिँ घाँटीबाट फेरिराख्नु भएको छ।
ए हजुर, मुखबाट फेरेको छैन है, हल्का मात्रै।
मुखबाट हल्का मात्रै।
कति दिन भयो म्याम यहाँ यो भाइलाई ल्याउनु भएको हजुरले?
यहाँ लगभग हाम्रोमा बस्नुभएको 1 महिना हुन आँट्यो है दिदी।
कस्तो अवस्था हुनुहुन्थ्यो यहाँ ल्याउँदाखेरि चाहिँ?
ल्याउँदा पनि लगभग उहाँको अवस्था यस्तै नै थियो।
यस्तै हुनुहुन्थ्यो। यो चाहिँ कोमा स्टेज हो कि के हो म्याम खासमा?
हजुर, कोमा टाइप नै हो। आँखा चाहिँ हेर्नुहुन्छ, त्यस्तो रेस्पोन्स चाहिँ केही पनि गर्नुहुन्न।
हजुर,
दुख्यो भने हल्का गर्नुहुन्छ, नभए त्यस्तो केही पनि गर्नुहुन्न।
19 वर्षको हुनुहुन्छ अरे होइन अहिले?
21।
21।
21। अवस्था चाहिँ यस्तो छ भाइको। र यो चाहिँ कहाँ लडेको रहेछ दाइ उहाँ लड्न चाहिँ?
ट्र्याक्टरबाट, रामेछापकै ट्र्याक्टरबाट लडेको।
रामेछाप है, उहाँको घर चाहिँ रामेछाप हो। कति वर्ष भयो यस्तो भयो?
उहाँको यो त 3 3.5 महिना भयो यो भाइको यस्तो भएको।
3 महिना यस्तो भएको।
उसको घरमा चाहिँ वर्षौँ यस्तो भएर सबै चिज सिद्धिसक्यो भनौँ न। उसको साइला दाइ पनि यसरी लड्यो, लडेर टाउकोमा प्रब्लम छ।
एकचोटि त्यो टी सर्ट माथि एकचोटि सारिदिनुहोस् न। हजुर
आमाको पनि मेरुदण्ड भाँचेर व्हिलचेयरमै छ, बाउ पनि बिरामी।
हजुर।
अनि एउटा यो भइहाल्यो, यो पनि यस्तो छ।
यो भाइ ठिक होला कि नहोला त म्याम, तपाईँ अलि यसो सोच्दाखेरि हजुरहरूले यस्तो केसहरू त हेरिराख्नु भयो होला।
मैले चाहिँ यस्तो केस खासै धेरै हेरेको छैन।
हजुर
खासै रिकभरी त्यस्तो धेरै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
है,
हजुर,
बच्ला कि नबच्ला हजुरको तपाईँहरूले यसो थाहा हुन्छ नि कुराहरू त।
मतलब
बचाउन निकै नै मुस्किल होला कि के छ?
अब यत्तिकै बस्न त उहाँ त निकै लङ टर्मसम्मै बस्नुहुन्छ ल। अब पुरै हामी जस्तै हुनलाई त गाह्रै छ उहाँको चाहिँ।
गाह्रो छ है। के भाँचेको रहेछ घाँटीको, के भाँचेको रहेछ उहाँको?
Spinal injury.
Spinal injury.
यतापट्टि फर्काउनु
लुगा लगाइदिनु नमिल्ने होला है।
मिल्छ, मिल्न त। अब भिजिटरले जे ल्याइदिनुहुन्छ त्यही लगाइदिन्छ नि हामीले। यता तपाईँतिर तान्नु
के
होइन छोडिदिनुहोस् म्याम, ठिक छ भाइ, छोडिदिनुहोस्।
मान्छे होइन, पोजिसन गर्ने बेला नि भयो होला।
फर्काउने नै बेला भयो भने।
आफूतिर तान्नु, आफूतिर।
अब अवस्था चाहिँ यस्तो छ। अब हेर्न चाहिँ अहिले उहाँको दाईहरू कोही पनि आउनु भएको छैन है,
आउनुहुन्न खासै।
खासै आउनुहुन्न।
खासै भन्दा पनि खासै आउनु नै हुँदैन, प्रायः आउनुहुन्न। जति पछाडि।
यो चाहिँ यसको घाँटीमा भएका खकारहरू चाहिँ यसरी निकालिन्छ।
ठाउँमा चाहिँ जुन चाहिँ आमा बुवाहरू बिरामी भएका, जो चाहिँ अलिकति अशक्त भएका बिरामीहरू छन्, जसलाई चाहिँ परिवारले हेर्न सकिँदैन, उहाँहरूलाई चाहिँ यस्तो ठाउँमा ल्याएर राखिन्छ। यसरी चाहिँ उसको अब त्यहाँ उसले घाँटीबाट मात्रै सास फेरेको छ है। उसले चाहिँ अहिले अब नाकबाट सास फेर्न सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ उसको घाँटीबाट यसरी कफहरू जमेको छ भने यसरी कफहरूबाट चाहिँ उसको त्यो सास चाहिँ सफा गरिन्छ।
तपाईँ चाहिँ खालि लगिसक्यो पानी।
भाइको चाहिँ एक्सिडेन्ट भइसकेपछि रामेछापबाट चाहिँ यसरी यहाँ ल्याइएको हो। यो संस्थाको नाम चाहिँ खासै नभन्नु है भनेर भन्नुभएको छ मलाई। त्यो भएको कारणले गर्दा मैले अलिक भन्न चाहिँ असमर्थ भएँ। अनि उहाँहरूको सहकार्यले मात्रै सहयोग गरिरहेको हो यसरी भनेर भन्नुभएको छ। अब यसरी ल्याएर चाहिँ अल्पत्र छोडिदिनु भएको छ है। उहाँहरू यो संस्थालाई पनि धेरै धन्यवाद छ, जसले चाहिँ यो काम कार्यहरू गरिराख्नु भएको छ, यस्तो बिरामीहरूलाई हेरिराख्नु भएको छ है। त्यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्ते हजुर, हजुरको शुभ नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ गणेश खड्की हो।
गणेश खड्की। को पर्नुभयो तपाईँको उहाँ चाहिँ?
मेरो भाइ हो,
यतापट्टि आउनुहोस् न। आफ्नै भाइ हो?
आफ्नै भाइ हो, यहाँ मामाको छोरा।
मामाको छोरा है।
हजुर,
के थियो घटना, के भएको थियो अलिकति बताउनु त।
यो चाहिँ 80 फागुन 1 गते चाहिँ ट्र्याक्टर दुर्घटनामा परेर यो यस्तो अवस्थाको घाइते भयो।
हजुर हजुर।
सँगैको सवारी चालक जुन ड्राइभर बित्नुभयो, तर उनी चाहिँ गम्भीर घाइते भएर अब अहिले ट्रमा सेन्टरमा उपचार गरिसके पछाडि फेरि हामीले यहाँ एउटा केयर सेन्टरमा ल्याएका छौँ।
टोका लगाइदिनु न, चिया लगाइदिनु न। हजुर।
यही अवस्था छ।
यो केयर सेन्टरमा राखेको चाहिँ कति समय भयो?
यो झन्डै 1 महिना पुग्न लाग्यो।
एक महिना पुग्न लाग्यो।
हजुर,
अनि उहाँको आफ्नै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
उहाँको चाहिँ हुनुहुन्छ, तर एकजना दाइ चाहिँ यहाँ स्याहार सुसारमा लाग्नु भएको छ। अब बुवाको अवस्था, स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन।
हजुर।
आमा चाहिँ 79 साल वैशाख जेठतिर, 80को वैशाख जेठतिर चाहिँ लडेर, सडकको किनाराबाट लडेर चाहिँ उहाँ चाहिँ मेरुदण्ड बाँचियो र अहिले चाहिँ व्हिलचेयरमा हुनुहुन्छ, हिँड्न सक्नुहुन्न।
बाँचियो। हजुर। छैन, हिँड्न सक्नुहुन्न उहाँ। कसले हेर्छ नि त उहाँलाई अब?
त्यो चाहिँ अब एकजना भाइ छ जो चाहिँ अलि अगाडि नै ट्र्याक्टर दुर्घटनामा परेर गम्भीर घाइते भएर उसको मानसिक अवस्था त्यति राम्रो छैन। अहिले चाहिँ उसैले हेरिराखेको छ।
हेरिरहेको छ। अहिले उहाँ आमा चाहिँ एक्लै हुनुहुन्छ?
हजुर, एक्लै हुनुहुन्छ उहाँ।
श्रीमान पनि बित्नुभयो?
होइन, उहाँको श्रीमान त हुनुहुन्छ, तर त्यति राम्रो हुनुहुन्न, स्वस्थ हुनुहुन्न, स्वास्थ्य राम्रो।
स्वास्थ्य राम्रो। कति दाजुभाइ रहेछन् उहाँहरू चाहिँ? भाइको नाम चाहिँ के हो अरे?
यो भाइको नाम चाहिँ चन्द्रवीर हो, चन्द्रवीर साई हो होइन।
चन्द्र। हजुर।
उहाँहरूको चाहिँ 5 होइन, चार दाजुभाइ हुनुहुन्थ्यो।
चार।
चार दाजुभाइ मध्येमा माइलो भाइ चाहिँ अब क्यान्सर लागेर बित्नुभयो, लगभग 5 वर्ष जति भयो माइलो भाइ।
हजुर।
अब जेठो दाइ हुनुहुन्छ, कान्छो भाइ यो भयो र साइलो पनि अलि अगाडि नै दुर्घटनामा परेर मानसिक राम्रो हुनुहुन्न, धेरै लामो उपचार गरे पश्चात अलिकति चाहिँ बाँच्न त बाँच्नुभयो, तर चाहिँ त्यति राम्रो स्वास्थ्य अवस्था छैन।
राम्रो छ। उहाँहरूको सबैको एक्सिडेन्ट मात्रै परेछ नि, दुर्घटना।
यो दुर्भाग्य भनौँ, यो परिवार चाहिँ लामो समयदेखि यो पीडित छ। दुर्घटनाहरूबाट यो परिवार चाहिँ पीडित भयो र उपचारको क्रममा यसले आफ्नो सबै सम्पत्तिहरू, जायजादहरू पनि लगभग सिद्ध्याइसकेको अवस्था छ र लगभग सडकमै आउनुपर्ने, सडकमै आएको अवस्था छ।
हजुर।
अब भाइलाई क्यान्सर लाग्यो, क्यान्सरको क्रममा धेरै ठुलो उपचार खर्च चाहिँ यो परिवारले बेहोर्नु पर्यो। त्यस पछाडि अब दुर्घटनामा जुन साइलो भाइ पनि पहिला दुर्घटनामा परेको थियो, त्यसको लागि पनि धेरै उपचार खर्चहरू बेहोर्नु पर्यो र गत साल आमाको दुर्घटनामा परेर पनि अब अहिले चाहिँ धेरै ठुलो उपचार खर्च बेहोर्नु पर्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि भएको अलिअलि भएको बारी जमिनहरू पनि यसले बेचिसकेको अवस्था छ।
हजुर।
र फेरि दुःखद चाहिँ अब यो फेरि गत फागुन 1 गते यस्तो दुर्घटना आइपऱ्यो र
कति वर्ष लाग्यो अहिले त? 21 वर्ष लाग्नुभयो भन्नुभयो होइन?
21 वर्ष भाइ अलि अगाडिदेखि पढ्न छोडेको थियो।
पढ्दै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भाइले? हजुर। कतिसम्म पढ्नुभएछ भाइले चाहिँ?
यो भाइले 8 पढेर छोडेको।
8 वर्ष छोडेको है।
अब एक हिसाबमा हेर्ने भयो भने त अहिले यसरी अब यो केयर सेन्टरमा ल्याएर राखिराख्नु भएको छ होइन, एउटा संस्था त हो नि होइन।
हजुर।
अनि यहाँ मैले बुझेअनुसार अब दाजुभाइहरू खासै कोही आउनुहुन्न अरे होइन?
अब यो कस्तो हो भने अब अलिकति आर्थिक समस्या, त्यो कारणले अब गाह्रो भइराखेको छ। आउन त बेला बेलामा आउनु त पर्यो, तर अब आउनु सकिराख्नु भएको छैन।
हजुर। ए हजुर, कति तिर्नुपर्छ यहाँ महिनाको तपाईँहरूले तिर्नुपर्छ या फ्रीमा के छ?
होइन, तिर्नुपर्ने छ। यो त 40,000 महिनाको यो सम्झौता भएको छ, 40,000 तिर्नु।
हजुर। कसले तिर्नुहुन्छ त्यो पैसा?
अब यो तिर्ने यकिन छैन, घर परिवारले नै जिम्मा लिएको हुन चाहिँ, तर अब तिर्ने यकिन छैन, यकिन छैन।
हजुर हजुर। एकिन छैन। अब ऊ ठिक होला कि नहोला त?
अब त्यो त के भन्ने, अब यो अवस्थामा छ, तपाईँले देखिहाल्नुभयो, अब गाह्रो छ अवस्था होइन।
त्यही त, यो त गाह्रो अवस्था छ उहाँको होइन। अब स्पाइनल इन्जुरी भएको छ भन्नुभयो अघि म्याम हुनुहुन्थ्यो होइन, नर्स म्यामले पनि स्पाइनल सम्बन्धी समस्या छ। अब घाँटीबाटै सास फेर्नु भएको छ, नाकबाट सास फेर्न सक्नु भएको छैन, पिसाब थैली यसरी राख्नु भएको छ होइन।
सकिरहेको छैन।
अब 21 वर्षको केटा कति हट्टाकट्टा हुनुहुन्थ्यो होला हेर्दाखेरि, ज्यान पनि मिलेको थियो होला होइन। अब एकदमै गाह्रो अवस्थामा छ, पुरै ठिक हुन त हामी चान्स त भन्न सक्दैनौँ होइन। अब कति कति वर्ष त हस्पिटलै बस्नुभयो होला जहाँसम्म लाग्छ, कोमामै हुनुहुन्थ्यो के हुनुहुन्थ्यो उहाँ?
यो चाहिँ फागुन भनेपछि लगभग यहाँ ल्याउनुभन्दा अगाडिसम्म चाहिँ आइसियुमै राखेको हो, केही समय एचडियुमा राख्यो, त्यसपछि यहाँ ल्याएको हो।
हजुर।
अब अहिलेसम्म होस आएको छैन है। अब मरि पनि हाल्ने अवस्था, मरेको पनि हालेको छैन, बाँचेको पनि छैन भन्ने अवस्थामा मृत्यु र चाहिँ जीवन र मृत्युको दोसाँधमा भाइ चाहिँ छ।
छैन, त्यही त। हजुर। हजुर।
अब मानिसलाई अब बाँचुन्जेल अब चाहिँ आशा हुने कुरा भइहाल्यो, उपचार त गर्नै परिहाल्यो, त्यही अवस्थामा छ सर।
हजुर। अब के गर्यो भने चाहिँ हजुरलाई सहज होला अब तपाईँहरूको आर्थिक अवस्था?
अब हामी अब सबैलाई के भन्न चाहन्छौँ भने अब हामीसँग भएको सबै सम्पत्तिहरू यो परिवारले गुमाइसकेको कारणले अब यहाँहरूले यो परिवारलाई धेरै थोरै आफूले सकेको सहयोग चाहिँ गरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
अब जस्तो अघि मैले त्यहाँ दाइ भेटेँ, उहाँको आफ्नै दाइ हुनुहुन्छ, बोल्न चाहनु भएन या त बोल्न नआएको हो कि उहाँलाई, या त बोल्न नचाहनु भएको हो कि, परिवार नै अलिकति अजिबको हुनुहुँदो रहेछ।
होइन, बोल्न त बोल्ने थियो नै होला, अब के अप्ठ्यारो
तपाईँ त अब आफ्नै पर्नुभयो नि त, मामा पर्नुभयो नि तपाईँ, मामाको छोरा पर्नुभयो भनेपछि मामा पनि पर्नु भएन नि त, मामाको छोरा पर्नु।
हजुर, म मामाको छोरा। हजुर।
अब भाइलाई यस्तो भएछ, तपाईँले आएर बोल्नु परिरहेछ भनेपछि परिवार पनि एकजुट त हुनुहुन्न।
होइन, सबै परिवार एकजुटै छौँ न त। अब बोल्नको लागि भाइलाई सायद केही अप्ठ्यारो महसुस गरे होला, त्यो भएर हुनसक्छ।
हजुर। त्यो भएर तपाईँ आउनुभयो है।
हजुर।
के काम गर्नुहुन्छ हजुर तपाईँले?
म त खासै काम छैन त्यति, सामान्य खेती किसानी हो।
खास सामान्य गर्नुहुन्छ है। हजुरको शुभ नाम चाहिँ के पऱ्यो?
मेरो गणेश खड्की।
गणेश खड्की।
हजुर।
अब जब जब तपाईँले यसरी देखिराख्नु भएको छ होइन, तपाईँको
हजुर।
अब तपाईँ उहाँको मामाको छोरा तपाईँ भनेपछि तपाईँ के नाता के पर्नुभयो अरे?
हजुर, भाइ पर्यो।
भाइ पऱ्यो, तपाईँको भाइ भनौँ न होइन।
हजुर।
भाइलाई यस्तो हुँदाखेरि तपाईँको मन कस्तो भएको छ? तपाईँसँग कसरी खेल्थ्यो होला, गफगाफ गर्थ्यो होला?
होइन, एकदमै अब हामी एकदम आफ्नो चाहिँ घरमा आफ्नो कामहरू सरसफाइ गर्ने यताउति सबै मेलापात होइन, अब गाउँघरमा चाहिँ हुने सबै कुराहरू हामी गर्थ्यौँ, राम्रै थियो।
हजुर। हजुर, जे जस्तो परे पनि राम्रै सम्बन्ध थियो तपाईँहरूको।
त्यो जे जस्तो परे पनि हामी आउँथे, हामी पनि जान्थ्यौँ, राम्रैसँग थियो।
हजुर। अब सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ? हजुर।
म सबै दर्शकहरूलाई अब यहाँहरूले यो बिरामीको अवस्था देखिहाल्नु भएको छ। अब हामीले पनि चाहिँ अब आफ्नो ठाउँबाट हामीले पनि सकेको हामीले सहयोग गरिराखेका छौँ।
हजुर।
अब यहाँहरू सबैले चाहिँ हाम्रो यो परिवारलाई यो बिरामीको उपचारको लागि अब चाहिँ सबैलाई म आफूले सकेको सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हजुर। अब चाहिँ अहिले यहाँ तपाईँ कति दिनपछि आउनुभयो त यहाँ? भाइको अवस्था 10 दिनपछि आउनुभयो।
म अहिले 10 दिन जति, 10 दिन जति।
भाइको अनुहार चाहिँ यस्तो छ है, यति राम्रो मान्छेलाई यति ठुलो चोट लाग्यो। हजुरको सम्पर्क नम्बर खाता केही छ भने मलाई दिनु न।
हुन्छ, यो भाइकै उसको जेठो भाइको छ, त्यो क्लिप्समा राखिदिनु होला कि।
हजुर।
मेरो चाहिँ यहाँ भाइकै सम्पर्क नम्बर चाहिँ कुसुम साई 9851329310, 9851329310मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। 9851329310मा सम्पर्क गर्नुभयो भने भाइलाई केही सहयोग गर्न सकियो है।
310 सक्नुहुन्छ।
यहाँ चाहिँ 2000 रुपियाँ छ ल। यो चाहिँ मेरो आमाको तर्फबाट, मेरो आमा अमेरिका बस्नुहुन्छ, भाइलाई डाइपर चाहिएला या त केही चाहिएला होइन, भाइलाई, सानो भाइलाई अब त्यसको लागि चाहिँ हजुरले खर्च गर्नुहोला।
हस्।
यो चाहिँ मेरो आमाको तर्फबाट।
हस्, thank you.
अनि मैले जहाँ गए पनि मैले भिडियो बनाउँछु, मेरो आमाको नाम लिन्छु। हजुरले अब पहिला त हेर्नु भएको छैन होला, बिचरा बोल्न आउनु भएको छ होइन। अनि जसले मलाई कल गर्नुभएको छ उहाँलाई थाहा छ म कस्तो खालको मान्छे हो भनेर। यो चाहिँ मेरो आमाको तर्फबाट के भन्न चाहनुहुन्छ तपाईँ?
आमा, अब तपाईँले चाहिँ अब जुन सहयोग गर्ने छोरा चाहिँ जन्माउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र सहयोग गर्ने हजुरको नाम चाहिँ सुन?
मेरो कृष्ण परियार हजुर।
कृष्ण परियारलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, हुन्छ, धेरै धन्यवाद छ है त। हस्, धन्यवाद छ।
हस्, thank you.
भाइको चाहिँ यस्तो अवस्था छ र सबैले केही न केही सहयोग गरिदिनु भयो भने बचाउन सक्छु भन्नुभएको छ। हुन त मैले उहाँको परिवार त भेटेको छैन, उहाँको मामाको छोरोलाई चाहिँ मैले भेटेँ र सकेसम्म सबैको साथ भएको, सबैको सहयोग भएको होस्, सबैको सहयोगले गर्दा भाइको ज्यान बचाउन सकिएको होस्। र यो काठमाडौँ केयरमा चाहिँ अहिले भाइलाई राखिएको लगभग 1.5-2 महिना जस्तो भएछ र यो दुःखद घडीमा चाहिँ तपाईँ सम्पूर्ण नेपालीको सहयोग र साथ भयो भने अझ सजिलो हुन्छ भन्दै म कृष्ण पनि बिदा माग्न चाहन्छु। मेरो प्यारी आमालाई धेरै माया दिँदै हस्त नमस्कार। तपाईँको प्रत्येक पल शुभ बितोस्।